साथीहरू, आज हामी कुरा गर्दैछौँ क्रसफायरको लेटेस्ट मोडल RMZ 250 को बारेमा। यो चाहिँ आरएम को अपग्रेडेड भर्जन मात्रै नभइकन पुरै नै न्यू बिस्ट हो। साथै आज हामी यसको इन्जिन, डिजाइन, सस्पेन्सन र ब्रेकिङको बारेमा कुरा गर्नेछौँ। RMZ 250 को नयाँ इन्जिनको कुरा गर्नु पर्दा फेरि वाटर कुल SOHC engine रहेको छ भने यसले 32.49 BHP power at 9250 RPM मा पावर प्रड्युस गर्छ। टर्कको कुरा गर्नु पर्दा फेरि 26.53 NM at 7500 RPM मा टर्क प्रड्युस गर्छ।
Maybe you try it, maybe you, maybe you try it, maybe you, maybe you try it, maybe you, maybe you try it.
यसको पर्फर्मेन्सको कुरा गर्नु पर्दा फेरि स्मुथ र रिलायबल रहेको छ भने साथसाथै थ्रोटल रेस्पोन्स पनि क्विक रहेको छ। यसमा भएको EFI सिस्टमले गरेर माइलेजमा पनि इम्प्रुभ पाउन सक्नुहुनेछ। साथसाथै तपाईहरुले यसलाई हाई अल्टिट्युडमा लिएर जानुभयो भने पावर र स्टार्टमा कुनै पनि प्रब्लम आउने छैन। RMZ 250 मा अगाडि र पछाडि नै HZC को हाई एन्ड सस्पेन्सन युज भएको छ। तपाईले काठमाडौँको पिच रोडमा होस् या मनाङको अफ रोडमा तपाईले आफ्नो राइडिङ स्टाइल अनुसार एडजस्ट गर्न सक्नुहुनेछ। यो बाइकको इलेक्ट्रिकल सिस्टमको कुरा गर्नु पर्दाखेरि अन्य क्रसफायर बाइक भन्दा यसलाई चाहिँ रिडिजाइन, रिइन्जिनियरिङ गरी वायरिङ सिस्टमको प्रयोग गरिएको छ। साथसाथै यसमा भएको थिक इन्सुलेसनको कारण सर्ट सर्किट हुने चान्सेस एकदम कम रहेको छ। नेपालमा लन्च भएको डर्ट बाइकहरूमध्ये यो बाइक एकदमै स्टाइलिस र युनिक रहेको छ। जसमा प्लास्टिक किटको कुरा गर्नु पर्दा फेरि प्रिमियम ग्रे फिनिसको रहेको छ भने ग्राफिकको कुरा गर्नु पर्दा रेडियम फिनिसमा रहेको छ। यो बाइकमा स्विचहरू एकदम प्रिमियम रहेको छ, साथसाथै वाटर रेसिस्टेन्ट पनि। तपाईहरुले जुनसुकै वेदरमा चलाउँदा पनि बिग्रिने चान्सेस एकदम कम हुनेछ। यसमा रहेको ब्रेक र लिभरको कुरा गर्नु पर्दा फेरि दुवै एडजस्टेबल वाला रहेको छ, जसकारण तपाईहरुले आफ्नो राइडिङ स्टाइल अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुनेछ। र ब्रेकिङको कुरा गर्नु पर्दा फेरि अगाडि र पछाडि नै दुवै HZC को हाई एन्ड ब्रेकिङ सिस्टम दिएको छ। र डिस्कको कुरा गर्नु पर्दा फेरि दुवै भेन्टिलेटेड डिस्क दिएको छ। र तपाईहरु यदि अफ रोड राइड गर्दै हुनुहुन्छ या लङ टुर गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईहरुलाई ब्रेक फेल हुने, ब्रेक तातिने कुनै पनि समस्या हुने छैन। RMZ मा पनि पुरानो RM को जस्तै ड्युअल एक्जस्ट पाउन सक्नुहुनेछ भने यसमा चाहिँ हल्का साउन्डमा चाहिँ चेन्ज पाउन सक्नुहुनेछ। साउन्डमा हल्का चेन्ज भए पनि तपाईहरुले पुरानो RM जस्तै फिल गर्न सक्नुहुनेछ। ल अब एकचोटि साउन्ड सुनेर हेरौँ है त। So this is all about new RMZ। मैले चाहिँ डर्ट र मोटार दुवै चलाएँ है। मलाई चाहिँ एकदम बब्बाल लाग्यो चलाउनको लागि पनि। अनि डर्ट बाइक मैले यहाँ माथि मेरो धेरै हाइटै नभेटी भएर मैले लडाएँ पनि होइन, लडाउँदा पनि एकदम मजा आइरहेको छ। अनि साथसाथै यसमा एडजस्टेबल लिभर भएर अघि यहाँ मैले लडाउँदा पनि केही पनि भएन, यो यस्तो भएर अड्क्यो मात्रै होइन, यो पनि एकदम राम्रो लाग्यो, यसको फिचरहरू एकदम बबाल छ होइन। डट मोटार्डमै मोटार्ड चाहिँ सिटीको लागि एकदम बेस्ट छ है। अनि अब हाम्रो त आरएममा त धेरै डबल लोड राखेर हिँड्न पनि गाह्रो हुन्थ्यो, किनकि सिटमा प्रब्लम छ नि त। यसको सिट पनि देखिहाल्नुभयो, आफूले चलाइ हेरेपछि मात्रै थाहा हुन्छ होइन। अनि लङ ट्राभल गर्न पनि एकदम मजा आउनेछ, धेरै बेर सिटीतिर हिँड्न पनि एकदमै मजा लाग्यो मलाई, एकदम बबाल छ, एकदम राम्रो है। अनि स्पेसल त मेरो लागि त ग्राफिक बबाल छ होइन, ग्राफिक नि एकदम मन पर्यो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? अब चाहिँ म एकछिन रेस्ट गर्छु है, एकदम थाकिसकेँ। बिहानदेखिको 2-3 दिन रेगुलर चलाउँदा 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 म चाहिँ लास्टै थाकेछु, एकदम मजा आयो, बब्बाल रमाइलो भयो। Bye